आज म तपाईँहरूलाई 15 मिनटमा कसरी फिट हुने भनेर एक्सर्साइजेसको केही आइटम सिकाउँछु। मसँग यहाँ दुईवटा सानो डम्बल्स छ। Get set, ready. अब यो 10 to 15 times. Okay, अब यो पोजिसनमा पनि 10 to 15 times. Okay. अब तिनवटा आइटम्स आउटडोर। यो आउटडोर सिम्पल एक्सर्साइज। यो चाहिँ नि 5 to 10 चोटि गर्नुपर्छ एटलिस्ट, अदरवाइज 20। अब अर्को फुटमा। Alright. Oh, let's just प्रकृतिलाई नै युज गरौँ। अर्को यस यो पनि 10 टाइम्स, अनि अर्को 10 टाइम्स, यो पनि 10 times. Okay, let's move on to next. 1, यो पनि 2, पनि 10 टाइम्स गर्नुपर्छ। ओके, यतिवटा आइटम्स तपाईँहरूले गर्नुभयो भने 15 मिनटदेखि 20 मिनट लाग्छ, तर कन्टिन्युस गर्नुपर्छ। And then you can sit and relax. All right. Cheers. Keep fit. अवस्था जेसुकै होस् तर आफूलाई तन्दुरुस्त चाहिँ अवश्य पनि राख्नुहोला। Cheers. आफूले चाहिँ नि अन्यलतामा पनि छ र यो विडम्बना पनि हो एक हिसाबले हेर्दाखेरि, किनकि विशेष गरिकन चाहिँ नि ठुला ठुला राष्ट्रहरू जो विकसित राष्ट्रहरू छन्, यिनीहरू पनि चाहिँ यो कोरोना भाइरस कोभिड-19 को सामुन्ने चाहिँ एक हिसाबले लाचार जस्तो पनि देखेका छन्, दुविधामा भएको जस्तो पनि देखिएको छन्, केही केही अन्यलतामा भएको पनि जस्तो देखिएको छ। जबकि संसारको अपेक्षा के रहन्छ भने यी विकसित राष्ट्रहरू, यी सम्पन्न राष्ट्रहरू विभिन्न टेक्नोलोजी, विज्ञान, ज्ञान सबैबाट भरपुर भएका राष्ट्रहरू चाहिँ यस्तो परिस्थितिको सामना गर्नमा चाहिँ अझ खरो उत्रेलान् भन्ने चाहिँ हामी अन्य विश्वको एउटा आशा चाहिँ नि अवश्य पनि रहन्छ। तर यो त्यो आशा चाहिँ नि अहिलेको परिस्थिति हेर्दाखेरि एकदमै निराशजनक अवस्थामा चाहिँ नि यी विकसित राष्ट्रहरूले पुर्याइदिएको छ।
जुन एक हिसाबले चाहिँ नि अन्य अरू परिस्थितिमा एक नेतृत्वदायी भूमिकाहरू उहाँहरूले निर्वाह गर्नुभएको छ, चाहे विश्वको राजनीतिलाई लिएर होस्, चाहे विश्वको अर्थव्यवस्थालाई लिएर होस्, चाहे विश्वको चाहिँ नि व्यापार सम्बन्धी कुराहरूलाई लिएर होस्, उहाँहरूले जहिले पनि चाहिँ नि आफ्नो नेतृत्वदायक भूमिका चाहिँ नि कहीँ न कहीँ कुनै न कुनै हिसाबबाट खोज्दै आउनुभएको छ। र त्यसमा चाहिँ नि एकदमै चासोको साथ चाहिँ नि उहाँहरूले चाहिँ नि सहभागिता पनि जनाउनुहुन्थ्यो। तर आज जुन चाहिँ यो विश्वको अगाडि एउटा यो महामारीको रूपमा उभिएको, चुनौतीको रूपमा उभिएको कोभिड-19 को अगाडि चाहिँ नि यो नेतृत्वदायी भूमिका निर्वाह गर्ने विकसित से विकसित र सम्पन्न राष्ट्रहरू पनि एक हिसाबले लाचार देखिनु भएको छ। संसारलाई नेतृत्वदायी भूमिका निर्वाह गर्ने भन्दा पनि आफ्नै राष्ट्रमा पनि कहीँ कहीँ नेतृत्वदायी भूमिका चाहिँ नि गर्न असक्षम जस्तो पनि देखिनु भएको छ। र यो चाहिँ नि विश्वको लागि असाध्यै विडम्बना हो र एउटा पाठ पनि हुनुपर्छ। एउटा अर्को डरलाग्दो कुरा के हो भने तपाईँको अहिले अलिकति समाधान देखेर हामीले खुकुलो बनायो भन्ने बित्तिकै फेरि अर्को 2 महिना, 3 महिना, 6 महिना पछि यसको फेरि अर्को सङ्क्रमण नआउला भन्न पनि सकिँदैन। त्यस कारण मैले अघि भनेको छु, जबसम्म भ्याक्सिन र औषधिको चाहिँ नि आविष्कार हुँदैन, त्यो पनि तपाईँको संसारमा 7 बिलियन पपुलेसन छ, सबैको पहुँचमा जबसम्म त्यो आउँदैन तबसम्म चाहिँ नि हामीले यसबाट चाहिँ पूर्ण मुक्त पायौँ भनेर चाहिँ ढुक्कका साथ भन्ने परिस्थिति हुँदैन। अहिले चाहिँ नि अलिकति परिस्थिति चाहिँ नि राम्रो भयो ल, अब अलिकति सङ्क्रमणहरू त्यति देखिएनन्, यसको चाहिँ नि नकारात्मक पक्षहरू पनि अलिकति सेलाउँदै गयो भनेर हामीले अलिकति खुकुलो बनाउला, अलि सतर्कताका साथ चाहिँ नि आफ्नो आर्थिक गतिविधिहरू, आफ्नो जीवनहरू अगाडि बढाउला। तर फेरि अर्को 4 महिना 5 महिनापछि फेरि यसको चाहिँ नि अर्को एउटा बाढी पनि आउन सक्छ। त्यस कारण यस्तो किसिमको जटिलताबाट चाहिँ नि हामी गुज्रिरहेका छौँ। अमेरिकनको पनि अहिले उहाँहरूको धारणा पनि त्यही नै छ। उहाँहरूले पनि भन्दै हुनुहुन्छ कि अब यो जुन कमन फ्लू छ, जुन सामान्य रुगाखोकी ज्वरो आउने गर्छ, विशेष गरिकन चाहिँ मौसमको बदली हुँदाखेरि जाडो महिनातिर यो विशेष गरिकन आउँछ र यसले चाहिँ अत्याधिक व्यक्तिहरूलाई चाहिँ प्रभाव पारेको हुन्छ अमेरिका जस्तो राष्ट्रमा। उहाँहरूले भन्नुहुन्छ अब त्यो जुन दैनिकी जुन वार्षिक हिसाबबाट आउने यो मौसम परिवर्तन हुँदाखेरि आउने किसिमको चाहिँ नि ज्वरो या रुगाखोकी, त्यसकै हाराहारीमा चाहिँ नि फेरि कोभिड-19 पनि देखा पर्न सक्ने सम्भावना छ, यो जब जाडो महिनाको सुरुवात या जाडो महिनातिर आउँछ भनेर भन्नुभएको छ। र त्यसमा चाहिँ नि विशेष गरिकन अमेरिका, युरोप र हाम्रो राष्ट्रहरूलाई पनि फेरि दोहोरो मार चाहिँ नि पर्ने हुन्छ। त्यो वार्षिक हिसाबमा आउने एउटा मौसमको बदलावको कारणले आउने रुगाखोकी र ज्वरोको पनि एक किसिमको चाहिँ सङ्क्रमण भइरहेको हुन्छ। यता कोभिड-19 को पनि सङ्क्रमण चाहिँ नि त्यही मौसममा फेरि बढिदियो भने चाहिँ नि डबल मार चाहिँ फेरि राष्ट्रहरूले चाहिँ भोग्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ नि पर्याप्त सामग्रीहरू चाहियो, होइन, उपचार गर्नको लागि सामग्रीहरू चाहियो, उपचार गर्ने व्यक्तिहरूको लागि चाहिँ त्यही अनुसारको पहिरनहरू चाहियो, प्रोटेक्सन गियर्सहरू चाहियो, पिपिईहरू चाहियो, भेन्टिलेटर्सहरू चाहियो। र यो दुःखको कुरा पनि हो कि अमेरिका जस्तो राष्ट्रले जसले चाहिँ नि भनौँ न अरबौँ अरबौँ डलर खर्च गरेर चाहिँ नि आफूलाई सैन्य हिसाबबाट सुरक्षित पार्नको लागि चाहिँ जुन बल, बुद्धि र मेहनत लगाएको थियो, आज कोभिड-19 को चाहिँ नि सङ्क्रमण आउँदाखेरि उसलाई मास्कको अभाव परिरहेको छ, भेन्टिलेटरको अभाव परिरहेको छ, जोसँग चाहिँ नि अत्याधिक आधुनिक चाहिँ नि क्षेप्यास्त्रहरू छन्, न्युक्लियर हतियारहरू छन्, मिलिट्री फोर्स छ, संसारभरि चाहिँ नि एकदम आर्थिक गतिविधिमा उसको दखल छ। त्यस्तो राष्ट्रले चाहिँ नि आज यो पेन्डेमिकमा कोभिड-19 आउँदाखेरि हामीसँग पर्याप्त रूपमा मास्क छैन, हामीसँग पर्याप्त रूपमा भेन्टिलेटर छैन भन्नु पनि एक हिसाबले चाहिँ नि लाजोमर्दो कुरा नै हो। र विश्वलाई पनि चाहिँ नि अलिकति आतङ्की नै बनाउँछ, किनकि एटलिस्ट हाम्रो जस्तो राष्ट्रहरूले चाहिँ नि शक्तिशाली राष्ट्रहरू चाहिँ नि विभिन्न चुनौतीहरू समाजमा आउँदाखेरि केही न केही हिसाबबाट उहाँहरू तयार हुनुहुन्छ भन्ने चाहिँ लागेको थियो।
त्यस कारणले असाध्यै जटिल समस्याबाट गइरहेका छौँ। विकसित राष्ट्रहरू, सम्पन्न राष्ट्रहरू जो विज्ञानमा, ज्ञानमा, आविष्कारमा उहाँहरू चाहिँ एकदमै अब्बल दर्जाका राष्ट्रहरू हुनुहुन्छ, उहाँहरू नै लाचारता देखाउनु भएको छ, नेतृत्वदायी भूमिका चाहिँ एकदम सक्षम हिसाबबाट देखाउनु भएको छैन। आन्तरिक कलहमा पनि हुनुहुन्छ, विशेष गरिकन अमेरिका भयो, अमेरिकामा धेरै किसिमका दुविधाहरू आइरहेछन्। कतिले अब लकडाउनको चाहिँ पालना नगरौँ भनेर चाहिँ त्यत्तिकै सडकमा पनि आउने प्रयासहरू गरिरहेका छन्। त्यसमा फेरि राष्ट्रपतिले त्यसलाई चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ नियन्त्रण पनि गर्न सक्नुभएको छैन, किनकि उहाँको चाहिँ अब अमेरिकामा चुनाव पनि आउँदैछ। त्यो चुनावी माहौलमा सफल पार्नको लागि पनि उहाँ चाहिँ नि केन्द्रित भएको कारणले गर्दाखेरि पनि यो सङ्क्रमणको अवस्थालाई चाहिँ पूर्ण रूपमा चाहिँ उहाँले कठोर रूपमा चाहिँ सामना गर्न नसकेको जस्तो देखिन्छ। हुन त अब अरूको राजनीतिमा हामीले त्यति दखल दिन मिल्दैन, विशेष गरिकन मैले, तर त्यो हुँदा पनि बाहिरी रूपमा चाहिँ त्यो देखिन्छ, जसले गर्दाखेरि हामी सबैलाई चाहिँ एउटा अन्यलता सिर्जना गर्छ। त्यसैले यो असाध्यै जटिल समस्याबाट हामी गुज्रिरहेका छौँ। र यसको एउटा सकारात्मक पक्ष के हो भने जुन अहिलेको फेज छ, जुन अहिलेको बेला छ, युरोपमा यसले अत्याधिक सङ्क्रमण गर्यो, अमेरिकामा यसले आतङ्क मचाइरहेको छ। त्यो हुँदाहुँदै पनि यो प्रान्तमा, विशेष गरिकन यो प्रान्त भन्नाले यो साउथ एसियामा भनौँ न, Nepal, India, Pakistan, Bangladesh, Bhutan, even Sri Lanka, जहाँ चाहिँ नि विश्वको 25% जनसङ्ख्या हुनुहुन्छ छ। मेरो विचारमा 180-85 करोड जनता त यी राष्ट्रहरूमा मात्रै छन्। त्यो 185 करोड जनतामा जुन हिसाबको सङ्क्रमण देखिएको छ, त्यो चाहिँ नि असाध्यै सकारात्मक पक्ष चाहिँ नि हो हाम्रो लागि। किनकि अमेरिका एउटै राष्ट्रमा, न्युयोर्क जस्तो ठाउँमा चाहिँ अत्याधिक मृत्युदर भइरहेको छ। अमेरिकामा मेरो विचारमा लाग्छ अलिकति 20-25 हजार भन्दा पनि माथि पुगिसक्यो होला। बेलायतमा तपाईँको 14-15 हजार पुगिसक्यो। तर यो सम्पूर्ण साउथ ब्लकमा जहाँ अत्याधिक पपुलेसन छ, जनसङ्ख्या छ, जनसङ्ख्याको घनत्व पनि असाध्यै बढी छ होइन, हाम्रो राष्ट्रमा भन्दा पनि अझ बङ्गलादेशमा, भारतमा, पाकिस्तानमा चाहिँ विभिन्न स्लम्समा चाहिँ आम मान्छेहरू असाध्यै आपसमा नजिक नजिक बसिरहेका हुन्छन्, भिडभाडमा बसिरहेका हुन्छन्। त्यस्तो परिस्थितिमा पनि यो ब्लकमा अहिले मृत्यु चाहिँ सम्पूर्ण यो ब्लकमा 1000 हाराहारीमा जस्तो देखिन आएको छ। त्यो चाहिँ नि सकारात्मक पक्ष हो। तर मैले अघि भने जस्तो ल अब हामी चाहिँ यसबाट बच्यौँ भन्ने परिस्थिति चाहिँ छैन। एउटा बाढी आयो, त्यो अलिकति शान्त होला, फेरि अर्को बाढी पनि आउन सक्छ। त्यो अर्को बाढी कहिले आउँछ? 2 महिनापछि आउँछ, 3 महिनापछि आउँछ, जाडो महिनामा आउँछ भन्ने चाहिँ थाहा छैन। र विशेषज्ञहरूले पनि भनिरहनु भएको छ कि औषधिको लागि कमसेकम 1 वर्ष नत्र त 18 महिना लाग्छ भन्छन्। र अन्य विशेषज्ञहरूलाई चाहिँ फेरि उहाँहरूको सोद्धाखेरि कमसेकम अर्को 3 महिनादेखि 6 महिना चाहिँ विश्वले यो परिस्थितिको चाहिँ यसरी नै अगाडि बढाउनु पर्ने हुन्छ भन्ने कुराहरू पनि सङ्केत गर्नुभएको छ। र अर्को 3 महिना, 6 महिना, 10 महिना यो अवस्थामा लानु भनेको त अन्यहरू समाजका अन्य गतिविधिमा चाहिँ ठप्प पारेर आफ्नो व्यवहारिक जीवनलाई अगाडि बढाउन चाहिँ धेरै ठुलो चुनौतीको सामना गर्नुपर्ने हुन्छ जनसमुदायहरूलाई। त्यस कारण यो असाध्यै अप्ठ्यारो परिस्थिति अवश्य पनि छ र यो हामी सबैले चाहिँ मनन गर्नुपर्ने हुन्छ। असाध्यै दुःखको कुरो हो कि यो असामान्य परिस्थितिमा जुन नेतृत्वदायी भूमिका खेलेका व्यक्तिहरूले चाहिँ नि असामान्य किसिमको नेतृत्वदायी भूमिका चाहिँ खेल्न सक्नु भएको छैन। उहाँहरू अझ घोचपेचमै लागिरहनु भएको छ, सङ्गठित हुन सक्नु भएको छैन। यस्तो परिस्थितिमा जो विश्व स्वास्थ्य सङ्गठन छ, जसले चाहिँ असाध्यै भनौँ न चुस्तीका साथ काम गर्नुपर्ने हो, उसमै चाहिँ विभिन्न किसिमको लाञ्छनाहरू आइरहेको छ। शक्तिशाली राष्ट्रहरूको जसले चाहिँ धेरै आड त्यो सङ्गठनलाई दिनुहुन्थ्यो, त्यो आड दिनबाट चाहिँ पछाडि हट्ने परिस्थिति जस्तो सिर्जना भएको छ।
जुन चाहिँ असाध्यै दुःखदायी कुरा हो। यो अहिलेको चाहिँ नि भनौँ न सङ्कटकालीन अवस्थामा चाहिँ नि त्यस्तो।